अन्जु थारू र कान्छा थारूको हत्यारा को? आज म यो विषयमा चर्चा गर्छु। यदि तपाईलाई नेपाल भन्ने देश, नेपाली राज्यलाई बुझाउने कुनै एउटा कथा, एउटा किस्सा, एउटा वाक्य अथवा एउटा दुईटा अनुहार चाहियो भने यो बुझेपछि तपाईले नेपालको बाँकी कुनै पनि कुरा बुझ्नु पर्दैन। नेपालमा आज जस्तो समाज छ, जस्ता राजनीतिक दल छन्, जस्तो राज्य छ र जसरी यहाँ शासन भइराखेको छ, अनि त्यो हेरे पछाडि पहिलो कुरा तपाईँ आजको नेपाललाई बुझ्नुहुन्छ। दोस्रो कुरा भनेको नेपाल किन बेला बेलामा यति ठुलो दुर्घटनामा परिरहन्छ र अस्ति मात्रै जेनजी आन्दोलनको बेलामा यहाँ किन यति धेरै विध्वंस भयो, मान्छेहरूका घर किन जले र त्यत्रो धेरै प्रलयकारी हिंसा कसरी भयो, धनजनको क्षति कसरी भयो भन्नेको पनि त्यसको पनि तपाईहरुले एक झलक यहाँनिर पाउन सक्नुहुन्छ है। हिजोको कान्तिपुरमा समाचार थियो, धेरैजनाले पढि पनि सक्नुभयो होला। अनि त्यसमा चाहिँ यो अघिल्लो महिना कार्तिक महिनाको समाचार छ। त्यसमा अन्जु थारू एकजनाले आफ्नो नागरिकता बनाउन नसके पछाडि, त्यो नभएर आफ्नो बच्चाको जन्म दर्ता गर्न नसके पछाडि पहिला आत्महत्या गरेको, अनि त्यसको 4 दिन पछाडि चाहिँ उहाँको बुवा कान्छा थारूले पनि आत्महत्या गरेको भन्ने समाचार छ है। कसैले छुटाउनु भएको छ भने म सरसर्ती यसको अलिकति छोटकरीमा तपाईँहरूलाई बताउँछु। अनि त्यस पछाडि यसले कसरी हाम्रो समाजको, हाम्रो देशको आजको अवस्थालाई चित्रित गर्छ, आजको हायरार्की जुन जेले हाम्रो समाजलाई चलाएको छ त्यसलाई चित्रित गर्छ र यो देश किन सधैँभरि खाडलको खाडलभित्रै रहिरहन्छ, खाडलभित्र किन निस्किँदैन भन्ने कुराको हामीले यसमा उ गर्छौँ, के अरे यो प्रकरणबाट धेरै कुरा बुझ्न सक्छौँ है। पहिला तपाईँलाई म यो किस्सा कान्तिपुरबाट पढेर सुनाउँदैछु, तपाईँलाई यो कहाँबाट यो कहानी सुरु हुन्छ भन्ने अब म अलिकति बताउन गइरहेको छु। 8 वर्ष अगाडिको कुरा। अन्जु 15 वर्षकी थिइन्। एक दिन उनी गर्भवती भएको खबर गाउँमा फैलियो। सोधी खोजेपछि थाहा भयो यो गर्भ छिमेकी गाउँका अनिल थारूसँगको प्रेम सम्बन्धबाट सिर्जना भएको हो। त्यो प्रेम होस् जेसुकै होस्, 15 वर्षको उमेरमा त्यो भनेको उनको बलात्कार थियो। यो देशको कानुनले त्यो भन्छ है। यदि त्यो बलात्कारी व्यक्ति त्यतिखेरै कानुनले उसलाई समातेर दण्डित गरिदिएको भएदेखि त्यस पछाडिको जे जे घटनाक्रम हुन्थ्यो त्यो चाहिँ रोकिन्थे, अर्कै किसिमले जान्थ्यो, यहाँ इतिहास अर्कै किसिमले लेखिन्थ्यो। त्यस पछाडि के भयो सुन्नुहोस्। पहिला म तपाईँलाई राज्यमा जानुभन्दा अगाडि नेपाली समाजको चरित्र भन्दैछु। पञ्चायती बस्यो, पञ्चायतले के गर्यो? त्यसपछि अनिलले अन्जुलाई मन्दिरमा लगे, सिन्दुर हालेर घर भित्राए। 24 मङ्सिर 2075 अन्जुले छोरी जन्माइन्। पहिला उसले बलात्कार गर्यो, बच्चा बस्यो, बच्चा बसे पछाडि बच्चा अब जन्म्यो, त्योभन्दा अगाडि उनीहरूले बिहे गराइदिए। अब के भयो हेर्नुहोस् है, त्यो प्रेम र विवाह त थिएन, त्यो बलात्कार थियो। बलात्कार भए पछाडि उसले के गर्यो, छोरी जन्मेपछि उसले यातना दिन सुरु गर्यो। घरमा बस्नै नसक्ने गरी चाहिँ के अरे खटपट भयो। उसले यातना दिए पछाडि उनी माइतमा आइन्। उसले के अरे वास्ता गरेन, नगरे पछाडि अंशको माग गर्दै जिल्ला अदालतमा मुद्दा पुग्यो। मुद्दा पुगे पछाडि के भयो, अब हेर्नुहोस् है, अब हाम्रो न्याय प्रणालीले कसरी काम गर्छ, प्रशासनले काम गर्छ। त्यस पछाडि के भयो भने अदालतले आदेश दियो, के दियो सुन्नुहोस्। 20 वर्ष पुरा नभएमा विवाह हुन नसक्ने भनी व्यवस्था भए पनि निजहरूबाट नाबालक छोरीको जन्म भइसकेको, विवाह बदर कोही कसैले गराएको नदेखिएको, यस अदालतबाट भएको फाँटवारी आदेशलाई प्रतिवादीहरूले स्वीकार गरिबसेको र यी वादी अन्जुले प्रतिवादी अनिलसँग आफ्नो जीविकोपार्जनको लागि अंश माग गरेको देखिँदा निजहरूलाई जीवनयापनका लागि अन्य विकल्प समेत नभएकाले अंशमा हक राख्ने नै देखियो भनेर अदालतले फैसला गर्यो। त्यो फैसला लिएर ओडामा गएछ। अब त्यो अंश लिनको लागि चाहिँ के चाहियो? नागरिकता चाहियो। नागरिकताको लागि ओडाको सिफारिस चाहियो। अब ओडामा गएपछि के भयो सुन्नुहोस् है। ओडामा गए पछाडि के गर्यो भने, अनि अब सुन्नुहोस्, नरे थापा, नाम मार्क गर्नुहोस् है, नाम याद गर्नुहोस्, नरे थापा भन्ने बढैयाताल गाउँपालिका 4 का वडाध्यक्ष है। अब यो समाचार पढ्दाखेरि त्यो अलिकति थारू बाहुल्य गाउँ हुनसक्छ, ठ्याक्कै मलाई डाटा थाहा छैन, तर हुनसक्छ। पहिलो कुरा यो नरे थापा मान्छे त्यहाँ वडाध्यक्ष किन छ, कसरी छ है, र त्यो कसरी एउटा जङ्गबहादुरको जस्तो शासकको ठाउँमा किन छ। अब उसले खेलेको भूमिका अब सुन्नुहोस् है। यहाँ मैले अपराधीहरूको सिलसिला तपाईँलाई बताउँदैछु, उसका हत्यारा, त्यो दुईजनाको हत्यारा को को हुन् भन्ने विषयमा। त्यो नरे थापाले के गर्यो भने अब सुन्नुहोस् उसको कुरा। उनले नागरिकता र जन्मदर्ता बनाउने विषयमा अदालतले स्पष्ट नपारेको तर्क गरे। अदालतले अंश दिनु भन्यो, तर नरे थापाको के छ भने अदालतले अंश मात्र ठहर गरेको देखियो। नागरिकताको सिफारिस र छोरीको जन्म दर्ताको लागि उहाँहरूले छुट्टै निवेदन दिनुभएको थिएन। कहाँ भन्दा अदालतमा दिनु भएन, यहाँ त सिफारिस लिन आयो तर अदालतमा नदिएको भनेर उसले अड्काइदियो। बच्चाको जन्म दर्ता गर्न श्रीमान र श्रीमती दुवैको नागरिकता चाहिने भएकाले आफूले कानुन बमोजिम काम गर्न मात्रै खोजेको थापाको भनाइ छ। अब नरे थापाले के खोजे थाप्यो भने बाउ आमा दुवैको नागरिकता चाहिन्छ, त्यसैले गर्दा बच्चाको जन्म दर्ता दिएन। अनि त्यस पछाडि अब आमाको जन्म के अरे आमाको नागरिकता किन भएन र त्यसमा फेरि उसले के भूमिका खोल्यो भन्ने चाहिँ अझ सुन्नुहोस् है। अन्जुले माइतीबाटै पनि नागरिकता बनाउने प्रयास गरेकी थिइन्। उनले 24 पुस 2081 मा नागरिकताका लागि ओडामा निवेदन दर्ता गरेकी थिइन्। त्यसको प्रक्रिया पनि अघि बढेर जिल्ला प्रशासन कार्यालयसम्म पुगेको थियो। तर विवाहितले माइतबाट नागरिकता बनाउन खोजेको भन्ने सूचना प्रशासनबाट पाएपछि आफूले प्रक्रिया रद्द गरेको ओडाध्यक्ष थापाले बताए। अब यो नरे थापाले चाहिँ यो हत्यामा कसरी भूमिका खेल्यो भन्ने अब सुन्नुहोस् है। अब बलात्कार गरे कसैले, उसँग बिहे गराइदिए, उसले छोड्यो, त्यस पछाडि अदालतले अंश दियो, देऊ भनेर आदेश दियो, अनि त्यस पछाडि अब उसको नामबाट नागरिकता निस्किने सम्भावना छैन। अनि नभए पछाडि यता बाउको नामबाट नागरिकता लिन जाँदाखेरि चाहिँ के भन्यो भने चाहिँ उसले विवाहित भनेर चाहिँ उसले त्यहाँनिर आफूले पहिला सिफारिस गरेर जिल्ला प्रशासनमा गइसकेको पनि उसले रोकिदियो है। अब उनले भने, उसको कुरा सुन्नुहोस् है नरे थापाको। अन्जुले ल्याएको सिफारिसमा झुक्किएर हस्ताक्षर गरे। उनी सिफारिस लिएर नागरिकताका लागि प्रशासन पुगेपछि त्यहाँबाट सहायक सिडिओ रोशन कठायतबाट मलाई फोन आयो। विवाहित महिलाको माइतीबाट कसरी नागरिकता बनाउन सिफारिस गरेको भनेर उहाँले सोधेपछि मैले गल्ती भयो भनेर अनुसूची फारम फिर्ता लिएँ। अब यहाँनिर मलाई अलिकति कानुन मैले नबुझेको हुनाले कोही साथीहरूले यसमा कानुन बुझ्नु भएको छ भने कृपया यो चाहिँ प्रश्न पारिदिनु होला। पहिलो कुरा यहाँ यो नरे थापा भन्ने वडाध्यक्षले यदि त्यो सिफारिस गर्थ्यो र नागरिकता बन्थ्यो भने त्यो अपराध हुन्थ्यो कि हुँदैन थियो, त्यसमा म अझै प्रश्न छैन। यदि विवाहित भइसकेपछि बाउको नामबाट नागरिकता लिन नमिल्ने नै हाम्रो संविधान कानुनले बनाएको भने एउटा त्यो पनि बहसको विषय बन्नुपर्छ है। तर अर्को सम्भावना म यहाँ के पनि देख्छु भने व्यवहार त बिहा भए पछाडि श्रीमानको नामबाट लिने चलन भएको, त्यही भएर त्यो व्यवहारको हिसाबले भनेर नदिएको पनि हुनसक्छ। जेसुकै भए पनि यसमा चाहिँ अन्जुको बाउ छोरीको उनीहरूको परिवारको कुनै पनि गल्ती छैन। यो गल्ती छ भने पनि संविधान बनाउनेको छ, कानुन बनाउनेको छ र सबैभन्दा ठुलो चाहिँ यहाँ भनेको त्यो नरे थापा भन्ने जुन जङ्गबहादुर छ ओडामा चाहिँ घर छेउको सिंहदरबार भनेर बनाएको, अनि उसको भूमिका चाहिँ तपाईँहरूले यहाँनिर एकचोटि राम्रोसित हेर्नुहोस् है। अब उसले त्यस्तो गर्यो, त्यस्तो गरे पछाडि आमाको नागरिकता भएन, नभएपछि छोरीको जन्म दर्ता भएन, नभएपछि अब त्यहाँ चाहिँ त्यो बच्चाको आमाको र हजुरबाको ज्यान गयो है। अब यो नरे थापाको मात्रै चर्चा गरेर यो कुरा सकिँदैन है। यो हत्याको लागि त्यो नरे थापा मात्रै भन्दा पनि तलदेखि माथिसम्म यो देशमा महिलालाई दोस्रो दर्जाको नागरिक अनागरिक बनाउनको लागि कसले के भूमिका खेलेका थिए, त्यो कुन कुन पात्र हुन्, कुन कुन पार्टी हुन्, यो सबै चाहिँ खुलस्त रूपमा तपाईँ हामीले चर्चा गर्नुपर्ने भएको छ। संयोगले केही दिन अगाडि चाहिँ हाम्रो संविधान लेख्ने बेलामा यो प्रावधानमा जुन हाम्रो संविधानमा बाबु वा आमा नेपाली नागरिक छ भने चाहिँ उसको नामबाट नागरिकता दिन मिल्ने भन्ने हाम्रो संविधानमा लेखिएको छ। तर यिनीहरूले चलखेल गरेर कानुनबाट चाहिँ यो महिलालाई चाहिँ मानवीय गरिमा नदिने, अनागरिक बनाउने काम चाहिँ यिनीहरूले कानुन बनाउने बेला गरेका छन्। तर त्यो संविधान लेख्ने बेला चाहिँ त्यसमा चाहिँ प्रमुख भूमिका खेलेको एकजना सांसदज्यू, पूर्व सांसदज्यू, सभासदज्यूसित हाम्रो भेट भएको थियो। हाम्रो चितवन कचहरीको तयारीको क्रममा यहीँ डबलीमा भेट भएको थियो, त्यहीँ बसेर म भिडियो बनाउँदैछु। संयोगवश उहाँ चाहिँ त्यसमा एकदमै प्रमुख भूमिका खेल्नु भएको रहेछ। अब पार्टीको नाम चाहिँ भनौँ अनि व्यक्तिको नाम चाहिँ नभनौँ अथवा पार्टीको नाम पनि नभनौँ, ठिक छ। उहाँले के भन्नुभयो भने त्यो आमा वा बाबु लेख्ने बेलामा भीम रावल लगायतका नेताहरूले अब आमा वा बाबु लेख्यो भने चाहिँ भान्जा भान्जीले नागरिकता पाउँछन्, त्यस पछाडि यो देश सकिन्छ, नेपाल नेपाल रहन्न, सबै भारतीय आएर बनाउँछन्, सकिन्छन् भनेर चाहिँ अन्तिम अवस्थासम्म उनीहरूले हरेक तरहले अवरोध गरेर संविधानबाटै त्यो कुरा मेटाउन खोजेका थिए। नागरिकता भनेको बाउको आमाबाट हुने, बाउको नामबाट हुने, आमाको नामबाट नहुने उनीहरूले प्रयास गरेका थिए। कसै कसै गरिकन त्यहाँ अलिकति प्रगतिशील आवाजहरू पनि त्यतिखेर भएको हुनाले कसै कसै गरी संविधानमा त्यो कुरा लेख्यो। तर कानुन बनाउने बेला आउँदै आउँदै गर्दाखेरि नागरिकता कानुन केही महिना अगाडि संशोधन पनि भएको छ। जेसुकै भए पनि अहिलेसम्म पनि महिलालाई दोस्रो दर्जाको नागरिक बनाउने त्यो सबै काम चलि नै रहेको छ। त्यसमा चाहिँ उहाँदेखि यो नरे थापा त्यो उसको त्यो एउटा जिल्लाको एउटा गाउँपालिकाको वडा मात्रै जन्मेको होइन के। यसरी एउटा हत्यारो संरचना बनाउनमा माथिदेखि तलसम्म भीमरावलदेखि नरे थापासम्म आउँदाखेरि को को थिए भन्ने चाहिँ म तपाईँहरूलाई अलिकति मेरो स्मरणमा भएका व्यक्तिहरूको चाहिँ म तपाईँहरूलाई नाम भनेर सुनाउँछु है। त्यसको लागि भीम रावल लगायतका उग्र राष्ट्रवादीहरू, त्यस पछाडि महिला पुरुष बराबर भयो भने चाहिँ नेपाल सकिन्छ भनेर पैरवी गर्ने तथाकथित पनि के भन्नु कम्युनिस्टहरू भनौँ न, अब उनीहरूले आफूलाई कम्युनिस्ट भन्छन्, अब त्यो तथाकथित भन्ने कि नभन्ने, साध्यबहादुर भण्डारी लगायत यो चाहिँ एकदमै चरम कट्टरपन्थी जो चाहिँ यी उग्रवादीहरू छन् तिनीहरू। त्यस पछाडि माओवादी पार्टीको पम्फा भूषाल मलाई एकजना छ, त्यतिखेर पब्लिकली सपोर्ट गर्ने, महिलालाई चाहिँ दोस्रो दर्जाको नागरिक बनाउनुपर्छ, नागरिकतामा समान हक दिन हुँदैन भनेर माओवादीको महिला उनले बोलेको चाहिँ पब्लिक रेकर्डमा छ। तर उनीहरूलाई मात्रै भनेर पनि हुँदैन फेरि। यसमा त्यतिखेरदेखि यो संविधान बनाउने प्रक्रियामा हाबी भएका देउवा, ओली र प्रचण्ड यी सबै यो चाहिँ महिलालाई दोस्रो दर्जाको नागरिक बनाएर यस्तै यस्तै प्रकरणहरूमा चाहिँ उनीहरूको ज्यानसम्म लिने, उनीहरूलाई कहिले पनि मानवीय गरिमा ह्युमन डिग्निटी नदिनेमा चाहिँ यी भनेका एकदमै ठुला खलनायकहरू हुन्। र केन्द्रमा यिनीहरू भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो ओडासम्म चाहिँ नरे थापा जस्ता मान्छेहरू पुगेका हुन्। त्यसो हुँदाखेरि यो झट्ट हेर्दाखेरि त्यहाँ बाउ छोरीले गरेको एउटा आत्महत्याको जस्तो देखियो, तर सिङ्गो नेपाली समाज, नेपालको राजनीतिक परिपाटी, नेपालको कानुनी परिपाटी, नेपालको प्रशासन यन्त्र, यो सबै चाहिँ यो सबैको अर्थ के छ, यसको औचित्य के हो भन्दा चाहिँ मान्छे मार्ने हो के। त्यो नरे थापाले जिन्दगीमा अरू के कुरा हासिल गरे होला हेर्नु त, तर यो दुईजना मान्छेको मृत्युको कारण त बन्यो त। शासक बन्ने यसरी हो के। त्यो शासकहरू चाहिँ जहिले पनि उनीहरूले त्यो शक्ति अभ्यास गर्दाखेरि त्यसमा हिंसा मिसाए पछाडि र कुनै मान्छेलाई आफूभन्दा तल पारे पछाडि, ज्यान लिए पछाडि मात्रै चाहिँ उनीहरूको जुन त्यो शासकीय अहङ्कार हुन्छ नि त्यो चाहिँ तृप्त हुन्छ के है। त्यो नरे थापा र ऊ जस्तो यो देशैभरि जति पनि वडाध्यक्ष र कर्मचारीदेखि लिएर सबै छन् जसले यस्तै यस्तै गरिकन हाम्रो संविधानले दिएको अधिकारबाट पनि वञ्चित गरेर मान्छेलाई नारकीय जीवन बाँच्न चाहिँ बाध्य पारेका छन्, उनीहरूको वर्ल्ड भ्यू एकचोटि हेरौँ त। उनीहरूको जीवनको अर्थ नै, उनीहरूको जीवनको चाहिँ सार्थकता नै के छ भने मान्छेलाई टर्चर, अरूलाई सानो देखाउन, उसलाई चाहिँ सिद्धाउन, उसलाई होच्याउन। त्यो नभएसम्म त उसको जीवनको औचित्य के छ भन्नु न। नरे थापा त्यही भएर त यहाँ यतिको समाचारमा आयो, नत्र कान्तिपुरमा समाचार आउने हैसियत भएको मान्छे हो त्यो। त्यो नरे थापा जस्तै यो देशमा कति जनप्रतिनिधि छन्, कति नेता छन् पार्टीका, कति कर्मचारी छन्, एकचोटि हेरौँ त। अनि त्यही नरे थापाहरू जन्माउने काम चाहिँ यही ओली देउवा प्रचण्डले कसरी गरेका हुन्, अब एकचोटि सोचौँ त। म फेरि पनि भन्छु, जेनजी आन्दोलनको बेला चाहिँ जति पनि हिंसा भयो, घर जलाउने काम भयो, त्यो गलत थियो।
तर पनि यस्तो यस्तो काम जब यिनीहरूले गर्छन् त्यस पछाडि अनि के हुन्छ भन्नुहोस् त यो देशमा? जसले अलिकति शक्ति छ, अलिकति जिम्मेवारी छ, जसले त्यो जिम्मेवारी निभाउनु भनेर पदमा पठाएको हो, उसले त्यहाँनिर जाँदा बित्तिकै चाहिँ अनि के अरे भ्रष्टाचार गर्न थाल्छ, त्यस पछाडि अन्याय गर्न थाल्छ, हत्या गर्न थाल्छ, मान्छेलाई आत्महत्या गर्न बाध्य बनाउँछ। अनि त्यस पछाडि के हुन्छ यो देशमा? कसरी यो देश माथि लाग्छ? कसरी सबैलाई यसमा आफ्नो अपनत्वको महसुस हुन्छ? यो चाहिँ खास गरी जो अलिकति जिम्मेवारीमा हुने साथीहरू कसैले हेर्नुभयो भने कृपया यो एकदमै ध्यान दिएर विचार गर्नुहोला के यो देशमा ओली, प्रचण्ड, देउबा तीनजना बसेर निर्धारण गर्छन् यो देशमा को नागरिक हो को होइन, कसलाई बाँच्ने अधिकार छ कसलाई बाँच्ने अधिकार छैन भनेर। तिनले नरे थापाहरू उत्पादन गरेर गाउँ गाउँको सिंहदरबार भनेर देशभरि पठाउँछन्। त्यो नरे थापाहरूले चाहिँ आफ्नो वडाभरिको, अब पालिकाको अध्यक्ष छ भने पालिकाभरिको मान्छेहरूलाई प्रताडना गरेर चाहिँ अनि उसले आफ्नो शक्तिको अभ्यास गर्छ। अनि आम मान्छे, भुइँ मान्छेको यो देशप्रति, यो राज्यप्रति कसरी अपनत्व हुन्छ? यो चाहिँ एक किसिमले यो नेताहरूको लागि पनि हो, तर तपाईँ हामी सबैको लागि पनि हो के यो। आज अन्जु थारू र कान्छा थारूको त ज्यान गयो, तर एकचोटि सोचौँ त यो देशमा त्यसै गरिकन प्रताडित मान्छेहरूको कति लाख छ क्या सङ्ख्या, हजारमा पनि छैन, लाखमा छ यो देशमा सङ्ख्या। त्यस्तो केही सङ्ख्या चाहिँ हाम्रो यसमा के अरे यो लाई जोडेर हामीले चितवन कचहरीमा पनि एउटा प्यानल बनाएका छौँ, अनागरिक हुनुको पीडा भन्ने, होइन, मिल्छ भने सुन्न आउनु होला। तर त्योभन्दा ठुलो कुरा भनेको चाहिँ हामी भनेको के हो, हाम्रो समाज भनेको के हो, हाम्रो देश भनेको के हो, हाम्रो राजनीतिक परिपाटी के हो, हामी कसरी काम गरिरहेछौँ, यहाँ कसको के भूमिका छ। र अब फेरि त्यही ओलीलाई जिताउने हो, त्यही देउवालाई जिताउने हो, त्यही प्रचण्डलाई जिताउने हो, त्यही साध्यबहादुर भण्डारीको कुरा सुन्ने हो, त्यही भरत दाहालको कुरा सुन्ने हो। यो प्रश्न चाहिँ तपाईँ हामीलाई पनि हो के? त्यही भीमरालको कुरा सुन्ने हो, त्यही हत्यारो उग्र राष्ट्रवाद चाहिँ हाम्रो यही हो, नेपाल भनेको यही हो भनेर अनि बोक्दै हिँड्ने हो। त्यसो यो चाहिँ तपाईँ हाम्रो स्वविवेक, तपाईँ हाम्रो कन्साइन्सकोमा माथि पनि यो प्रश्न हो के।